गर्न चाहन्छु। त्यसै गरिकन तपन हाइको र मेरो सर हजुर सन्तोषी म्याम हजुरलाई, उहाँहरूलाई पनि परमेश्वर पिताको सदा सर्वदा आशिष बसिरहोस् भन्न चाहन्छु। र जति पनि हुनुहुन्छ परमात्मा परमेश्वर पिताको लिडरजनहरू, अगुवाजनहरू, विश्वभरि छरिनु भएको अगुवा लिडरजनहरू, परमेश्वर पिताको सत्यताको बिउ छर्नुहुने उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र त्यसै गरिकन हामीलाई अन्य भाषा सिकाउनु हुने, हरेक कुरामा हामीलाई उत्साहित बनाउनु हुने, यहाँ सत्सङ्ग घर खोल्नु दिएर हामीलाई हाम्रो उद्धारको निम्ति उहाँहरूले सदा सर्वदा हाम्रो लागि सधैँ हामीलाई योगदान दिनुहुने हाम्रो बबिता म्यामलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई ग्रहण गराउनु हुने मिना म्यामलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यहाँ जति पनि परमेश्वर पिताको पवित्र सन्तानहरू हुनुहुन्छ, उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मेरो गवाही के छ भन्नुहुन्छ भनेदेखि, संसारीमा हुँदाखेरि खासै मलाई दुःख कष्ट मेरो शरीरमा त थिएन, तर मेरो घर परिवारमा धेरै दुःख कष्ट थियो, धेरै पीडामा बसिएको थियो घर परिवारभित्र। शैतानले सब तहस नहस बनाएको थियो, तर अहिले हामी परमेश्वर पिताको शरणमा परिकन चाहेको कुरा, चित्तको कुरा, घर व्यवहारको कुराहरू सबै सम्पन्न बनाउनु भएको छ परमेश्वर पिताले। परमेश्वर पितालाई एकदम कुन शब्दले धन्यवाद दिउँ। परमेश्वर पिता हजुर नहुनु भयो भनेदेखि हाम्रो एकदम घर व्यवहार धेरै बिग्रेर गइसकेको थियो, तर परमेश्वर पिताले एकदम येशू मसीहमा एकदम घर व्यवहार राम्रो बनाइदिनु भएको छ। परमेश्वर पितालाई एकदम लाखौँ लाख धन्यवाद गर्छु येशू मसीहको नाममा। र बिचमा गएर मलाई प्रेसर भयो, प्रेसर पनि एकदम परमेश्वर पिताले एकदम ठिक बनाइदिनु भयो। त्यसको लागि परमेश्वर पितालाई एकदम धन्यवाद गर्छु। अनि बिचमा गएर मलाई पाइल्स भएको थियो, पाइल्स पनि एकदम परमेश्वर पिताले एकदम निरोगी बनाएर एकदम भलाचङ्गा राख्नुभयो। परमेश्वर पितालाई एकदम धन्यवाद, मनैदेखिको एकदम हृदयदेखि धन्यवाद दिन्छु। र बिचमा गएर मेरो कमी कमजोरीले गर्दा मलाई अलिकति गाह्रो भएर पछि धेरै धेरै अलिकति गाह्रो भएर त आफ्नै कमजोरी, कमी कमजोरीले सायद होला, म परमेश्वर पितासँग एकदम क्षमा माग्न चाहन्छु। र मलाई एकदम अन्य भाषा गर्ने बेलामा एकदम टाउको पक्रे जस्तो, टाउको थिचे जस्तोको हुन्थ्यो नि। बिचमा मैले अलिअलि आफ्नै कमी कमजोरी गरेँ, त्यसैले मलाई अलिकति पाइल्समा चाहिँ अलिकति हल्का मलाई गडबडी भएको थियो। अहिले बबिता म्यामले हिजो मलाई चङ्गाइदिनु भयो, त्यसपछिदेखिको एकदम मलाई अहिले ठिकै जस्तो ठिकै भएको छु। परमेश्वर पितालाई एकदम धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो यो रोग भन्ने कुरो मलाई केही पनि होइन, मलाई सबै कुरो ठिक भइसकेको छ। परमेश्वर पिताको शरणमा परेको छु। परमेश्वर पिताकोमा एकदम भरोसामा एकदम मेरो आत्मादेखिको एकदम परमेश्वर पिताको शरणमा सदा सर्वदा परिरहनेछु। र एक मुठी मेरो शरीरमा खुन हुन्जेलसम्म र एक मुठी मेरो शरीरमा पानी हुन्जेलसम्म परमेश्वर पिताको एकदम विश्वास गरेर हरेक ठाउँमा एकदम लागि परेर परमेश्वर पिताको जति पनि दलदलमा फँसेका परेकाहरूलाई, संसारीमा हुनेहरूलाई पनि एकदम परमेश्वर पिताको एकदम उहाँहरूलाई पनि सुसमाचार सुनाएर चाहिँ म एकदम अगाडि बढ्नेछु परमेश्वर पिता। त्यसको लागि परमेश्वर पितालाई एकदम म धन्यवाद गर्दछु। र मेरो सम्पूर्ण परमेश्वर पिताको पवित्र सन्तानहरूलाई दबाई होस् र उहाँहरूको गवाईले मलाई दबाई भइसक्यो होस् त म पजेल पर्न चाहन्छु।
हजुर।